साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 278मा अहिले भने टोकले र पूर्णिमाको सम्बन्ध बिग्रेको कुरा त हामी सबैलाई थाहा छँदैछ। जसकारण टोकलेले अहिले भने आफ्नी श्रीमती पूर्णिमालाई सधैँका लागि छाडेका छन्। पूर्णिमासँग नबस्ने भएर टोकले अहिले भने सहरमा छुट्टै कोठा खोजेर बसिसकेका छन् भने पूर्णिमासँगको सम्बन्ध अहिले टोकलेले सिद्ध्याइसकेका छन्। पूर्णिमा जब आफ्नो श्रीमान टोकलेसँग हस्पिटलमा माफी माग्न आएकी थिइन् तब पनि टोकलेले पूर्णिमालाई माफ गर्दैनन्। टोकलेले पूर्णिमालाई गाली गरेर पठाइदिन्छन्, किनभने टोकलेले अझसम्म पनि पूर्णिमाले कसरी हेला गरेकी थिए भन्ने कुरा बिर्सन सकेका छैनन्। जब टोकलेकी आमा बिरामी परिन् अनि आमाको उपचार गर्नको लागि पैसाको अभाव थियो तब भने टोकले पैसाको खोजीमा पूर्णिमा अनि पूर्णिमाको बुवाको घर गएर आमाको उपचार गर्नको लागि पैसा सहयोग गरिदिनको लागि अनुरोध गरेका थिए। तर पूर्णिमा अनि पूर्णिमाको बुवाले पैसा दिएर सहयोग गर्नुको सट्टा उल्टै टोकलेको बेइज्जत अनि बदनाम गरेर त्यहाँदेखि पठाउँछन्। टोकले गरिब छ अनि टोकलेले धेरै पैसा कमाउन सक्दैन। यदि हामीले टोकलेलाई पैसा दिएर आमाको उपचार गर्नमा सहयोग गर्यौँ भने पनि टोकलेले त्यो पैसा कहिले पनि फिर्ता गर्न सक्दैन भनेर यसरी पूर्णिमा र पूर्णिमाको बुवाले टोकलेको बेइज्जत गरेर पठाएका हुन्छन्। त्यति मात्र नभएर विगतमा पनि पूर्णिमा र टोकलेको कयौँ पटक झगडा पर्थ्यो। पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति धेरै नराम्रो व्यवहार देखाउन थालिन्। टोकले गरिब भएको कारणले गर्दाखेरि नै टोकलेले पैसा कमाउन नसकेको हो अनि टोकलेले आफ्नो इच्छा पुरा गर्न सक्दैन भन्ने सोचेर पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै हेप्ने गर्थिन्। पूर्णिमाले देखाएको यस्तो व्यवहार अनि पूर्णिमाको हेपाई र दुःख सहन नसकेर टोकले भने मैले पूर्णिमासँग बिहे गरेर ठुलो गल्ती गरेछु भन्ने निष्कर्षमा पुगेर टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई सधैँका लागि छोड्ने निर्णय लिन्छन्। यता पूर्णिमाले आफ्नो श्रीमानसँग धेरै नराम्रो व्यवहार देखाउने गर्थिन्, सबैको अगाडि बेइज्जत गर्ने गर्थिन् भने टोकलेको कहिले पनि आदर अनि सम्मान गर्दिनथिन्। विगतमा जब टोकले गरिब छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पूर्णिमाले टोकलेसँग बिहे गरिन्। टोकले गरिब छ भन्ने कुरा पूर्णिमालाई थाहा थियो, तर पनि पूर्णिमाले बिहे गरिन्। तर बिहे गरिसकेपछि जस्तो व्यवहार पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति विगतमा देखाउने गर्थिन्, हामीले पूर्णिमाबाट त्यस्तो व्यवहार देख्न पाएनौँ भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ भागहरूमा देख्न सक्छौँ। यसले गर्दाखेरि नै टोकले र पूर्णिमाको झगडा परेको हो। यता पूर्णिमाका बुवा अनि आमा दुवैजनाले पूर्णिमालाई सम्झाइ बुझाइ गर्छन्, गल्ती तेरो नै छ, तैँले यसरी टोकलेसँग घमण्ड अनि रिस देखाउनु हुँदैन, आफ्नी आमाको उपचार गर्न गएको टोकलेमाथि तैँले यसरी नराम्रो सोच्नु हुँदैन, तैँले टोकलेसँग गएर माफी माग्नुपर्छ भनेर यसरी पूर्णिमाका बुवा अनि आमा दुवैजनाले भन्छन्। पूर्णिमाकी कान्छी आमालाई त टोकले असल केटा हो भन्ने कुरा थाहा थियो, त्यही भएर पूर्णिमाकी कान्छी आमाले पनि पूर्णिमालाई सम्झाइ बुझाइ गरेकी थिइन्। तर पूर्णिमा भने उल्टै रिसाउँदै आमा मलाई यो घरबाट निकाल्न खोज्दैछिन् भनेर भन्छन् भने एकपटक म टोकलेसँग गएर माफी माग्छु भनेर टोकलेसँग माफी माग्न पनि तयार भएर पूर्णिमा हस्पिटलतिर लागेकी हुन्छिन्। जब पूर्णिमा हस्पिटलतर्फ आफ्नो स्कुटी लिएर जाँदै हुन्छिन् तब भने पूर्णिमालाई एकजना केटाले पिछा गरेको थियो अनि पूर्णिमालाई पिछा गर्ने केटा अरू कोही नभएर पूर्णिमाकै विगतको साथी हुने रहेछ भन्ने कुरा पनि हामीले थाहा पाउँछौँ। त्यहाँनिर पूर्णिमा अनि त्यो केटाको कुराकानी हुन्छ भने पूर्णिमाले त्यो केटा धनी भइसकेछ, विदेश गएर राम्रो पैसा कमाएर सहरमा घर पनि किनिसकेछ भन्ने कुरा थाहा पाउँछिन्। यता पूर्णिमा भने आफू यसरी बुवाको सम्पत्तिमा बाँच्नु परेको छ, आफूसँगै पढेका साथीहरूले यत्रो ठुलो प्रगति गरे भनेर मनमा नै सोच्छिन् अनि पूर्णिमा भने हस्पिटलतर्फ जान्छिन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा आफ्नो बुवा अनि कान्छी आमाले सम्झाए अनुसार नै पूर्णिमा भने टोकलेसँग माफी माग्न भनेर हस्पिटलमा पुगेकी थिइन्। टोकले हस्पिटलमा थिएन। पूर्णिमा भने हस्पिटलको गेटमा गएर कुरिरहन्छिन्। टोकलेलाई पटक पटक फोन पनि लगाएकी थिइन्, तर पूर्णिमाको रिसमा भएका टोकलेले पूर्णिमासँग कुरा नगर्ने भनेर पूर्णिमाले गरेको फोन पनि उठाउँदै उठाउँदैनन्। त्यस पछाडि केही समय हस्पिटलमा कुरिसक्दा पूर्णिमाले भने टोकलेलाई बाटोमा गरेको देख्छिन्। टोकले भने घरका केही सामानहरू लिएर जाँदै हुन्छन्। पूर्णिमाले टोकलेलाई रोकेर कहाँ हिँडेको अनि हस्पिटलमा आमालाई के भयो भनेर प्रश्न गर्छिन्। तर टोकलेले भने त्यसको जवाफ दिँदैनन् अनि सुरु सुरु आफ्नो बाटो हिँडिनै राख्छन्। यता पूर्णिमाले फेरि टोकलेलाई रोकेर किन नबोलेको, कहाँ हिँडेको भनेको यसो भन्दै प्रश्न गर्छिन्। त्यति मात्र नभएर आमालाई मैले यहाँ तपाईँसँग माफी नमागेर आमाले मलाई नै गलत बुझ्न थाल्नु पर्यो। आफ्नै आमा सम्झेर यसरी बिहे गरिदिएको, अहिले त ती आमाले पनि सौतेनी आमा जस्तो व्यवहार देखाइहालिन्। आमाले भनेअनुसार नै म तपाईँसँग माफी माग्न आएको, तपाईँ जहाँ बस्नुहुन्छ म पनि ती बस्छु, तपाईँसँग बस्नको लागि म तयार छु भन्दै पूर्णिमाले यसरी टोकलेसँग आफू सधैँको लागि टोकलेलाई साथ दिने भनेर भनेको देख्छिन्। तर पूर्णिमाको बोलीमा अनि पूर्णिमाको व्यवहारमा त्यहाँ रिस र घमण्ड अझै पनि देखिरहेको थियो। यहीँबाट पनि हामीले पूर्णिमा वास्तवमा नै सुध्रेकी छैनन्। आफ्नो बुवा अनि आमाले सम्झाएका कारणले गर्दाखेरि मात्र बुवा र आमाको चित्त बुझाउन पूर्णिमा त्यसरी टोकले भए ठाउँमा गएकी हुन् भन्ने कुरा हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देखेर थाहा पाउन सक्छौँ। यता पूर्णिमाले यसरी टोकलेसँग माफी माग्दा पनि टोकलेले माफ भने गरिदिँदैनन्। यदि तिमी त्यो घरमा नबस्ने भए म जसरी नै यसरी छुट्टै कोठा खोजेर बस, तर अबदेखि म तिमीलाई साथ दिन सक्दिनँ, म एक्लै बस्छु भनेर टोकलेले भन्छन्। यसरी टोकलेले अब भने पूर्णिमालाई सधैँको लागि साथ छोड्ने भनेर भनेका छन्। यो देखेर पूर्णिमा छक्क पर्छिन्। म माफी माग्न आउँदा पनि टोकलेले मलाई यसो भनेर गयो भनेर पूर्णिमाले मनमा नै सोच्न थाल्छिन् भने यता टोकले अनि टोकलेको घरमा भने अहिले टोकलेले सहरमा कोठा खोजेर बसेका छन्। ओ साथीहरू, आफ्नो बुवा अनि आमाको उपचार गराउनको लागि टोकलेलाई धेरै कष्ट परिरहेको थियो। त्यही समयमा सुकुमाया आएर टोकलेकी आमाको उपचार गर्ने पैसा छोडिदिन्छन्, जसले गर्दाखेरि टोकलेसँग अहिले पैसा छ अनि टोकलेले आफ्नो दिदी, बुवा अनि आमाले आराम गर्न पाउनुहोस् भनेर हस्पिटल नजिकै कोठा खोजेर बसिरहेका छन्। यसरी पूर्णिमा भने माफी माग्न त आएकी थिइन्, तर टोकलेले यति सजिलै पूर्णिमालाई माफ भने गर्दैनन्, किनभने टोकलेले अझै पनि पूर्णिमाले विगतमा देखाएको त्यस्तो व्यवहार अनि पूर्णिमाको व्यवहार कस्तो छ भन्ने कुरा बुझिसकेका थिए। पूर्णिमा धनी भएकै कारणले गर्दाखेरि पूर्णिमा र पूर्णिमाको बुवाले देखाउने व्यवहारमा यति धेरै परिवर्तन आएको हो। उनीहरू धनी भनेर हामीलाई धेरै हेप्छन्, त्यही भएर पूर्णिमासँगको सम्बन्ध मैले यहीँ सक्नुपर्छ भन्ने कुरा टोकलेले बुझेर टोकलेले पूर्णिमालाई माफ नगरेका हुन्। यता पूर्णिमा वास्तवमा नै सुध्रेकी छैनन्। पूर्णिमाले धेरै कुराहरू सोच्न थाल्छिन्। यसरी गरिब हुँदा, पैसा नहुँदा अनि केही काम पनि नगर्ने हुँदा त त्यो टोकलेले मलाई यसरी माफी माग्दा पनि माफ गर्दैन। यदि अलिक पैसा कमाउँथ्यो, धनी थियो भने त त्यसले मसँग कस्तो व्यवहार देखाउने रहेछ। यसो भन्दै पूर्णिमा मनमा नै सोच्छिन् भने पूर्णिमा आफ्नो घरतर्फ फर्किन्छिन्। घरमा फर्केर पूर्णिमाले टोकलेको भए नभएको कुरा लाउन थाल्छिन्। मै गएर हस्पिटलमा माफी माग्दा पनि त्यसले मलाई माफ गर्दैन, अब म त्योसँग कहिले पनि बस्दिनँ। यसो भन्दै पूर्णिमाले भने आफ्नो बुवालाई भन्छिन् अनि पूर्णिमाका बुवाले पूर्णिमाको नै साथ दिन्छन्। यहाँसम्म कि पूर्णिमाको अब अर्कै केटासँग बिहे गरिदिने कुरा पनि निकाल्छन्। तर पूर्णिमाकी कान्छी आमालाई भने यसरी पूर्णिमाको घरबार बिग्रियोस् भन्ने सोच्नै हुँदैन थियो। पूर्णिमाको घरबार राम्रो होस् अनि पूर्णिमा टोकलेसँग नै बसोस् अनि उनीहरूको जीवन राम्रो होस् भन्ने पूर्णिमाकी कान्छी आमाले सोचेकी थिइन्। तर पूर्णिमाले भने त्यो गलत कुरा बुझेर आफ्नै कान्छी आमासँग पनि झगडा गर्न थाल्छिन्। मैले त तिम्रै घरबार राम्रो होस् भनेर मैले टोकलेसँग तिमीलाई मिलाउन खोजेको हो भनेर कान्छी आमाले पूर्णिमालाई भन्दा पनि पूर्णिमाले रिसाउँदै अनि कहाँ छ त टोकलेको घर, घरै नभएको मान्छेसँग कसरी घरबार राम्रो हुन्छ भन्दै पूर्णिमाले आफ्नी कान्छी आमालाई गाली गर्दै सुनाउँछिन्। पूर्णिमाकी कान्छी आमाले भने अनि त्यसरी घर नै नभएको मान्छेसँग चाहिँ तिमीले किन बिहे गरेर गयौ त सुरुमा भन्दै प्रश्न गर्दा पूर्णिमा रिसाउँदै मेरो जीवनका सम्पूर्ण कुराहरू तपाईँलाई सुनाउनु पर्ने आवश्यक ठान्दिनँ, यो मेरो घर हो, अबदेखि म यहीँ बस्छु अनि यहाँबाट मलाई निकाल्न कसैले पनि सक्दिनँ भनेर भन्छिन् भने पूर्णिमा अहिले धेरै घमण्डी र रिसाउने भइरहेकी छिन्। ओ साथीहरू, आफ्नो बुवाको सम्पत्ति धेरै छ भनेर पूर्णिमाको व्यवहारमा ठुलो परिवर्तन आएको छ। विगतमा जस्तो बिहे गरिसकेपछि पूर्णिमा र टोकले सँगै खुसी भएर बस्न सक्थे, अहिले भने उनीहरू एकअर्कालाई देख्दै नै रिसाउने अनि घृणा गर्न थालिसकेका छन्।
यता टोकलेले हस्पिटल नजिकै एउटा कोठा खोजेका हुन्छन्। बुवा अनि दिदीले पालै पालो त्यहाँ गएर आराम गर्न पाउनुहुन्छ भन्ने सोचेर टोकलेले त्यहाँनिर कोठा खोजेका हुन्छन्। पूर्णिमासँग भएको कुराहरू अनि पूर्णिमाले देखाउने व्यवहार सम्झेर टोकले कोठामा बसेर रुन थाल्छन्। टोकले रोएको टोकलेका बुवाले पनि देखेर किन रोएको, अब त आमाको उपचार पनि हुने भइसक्यो, सुकुमाया छोरीले पैसा छाडिदिएर गइहालिन्, अब आमाको उपचार हुन्छ, चिन्ता नली। यसो भन्दै टोकलेका बुवाले टोकलेलाई सम्झाउँछन् भने यता टोकलेका बुवाले अब पूर्णिमालाई पनि यही घरमा बोला, पूर्णिमा यहाँ आइसकेपछि कोठा नै उज्यालो हुन्छ, पूर्णिमाले खाना पकाउँछिन्, घरको काम गर्छिन् अनि त काम गर्न जानु, त्यस पछाडि त तिमीहरूको जीवन पनि राम्रो भइहाल्छ भन्दै यसरी टोकलेका बुवाले टोकलेलाई सम्झाउँछन्। बुहारीलाई अब कोठामा ले भनेर भनेका थिए, तर टोकलेले भने बुवालाई अबदेखि पूर्णिमा अनि म सँगै बस्न सक्दैनौ, मैले पूर्णिमालाई सधैँको लागि छाडिदिइसकेँ भनेर जवाफ दिन्छन्। यसरी अहिले भने टोकलेले सम्पूर्ण कुराहरू आफ्नो बुवालाई पनि सुनाइसकेका छन्। त्यस पछाडि टोकले भने आफ्नी आमालाई भेट्नको लागि भनेर हस्पिटलतर्फ जान्छन्। यसरी अहिले भने टोकलेको जीवनमा कति धेरै समस्याहरू आइरहेका थिए। एक एक गर्दै सम्पूर्ण समस्याहरूको समाधान पनि हुँदै थियो। सुरुमा त टोकलेलाई आफ्नी आमाको उपचार कसरी गर्ने होला भन्ने चिन्ताले धेरै सताएको थियो, किनभने आमाको उपचार गर्ने पैसा टोकलेसँग थिएन। त्यही भएर टोकलेले काम खोज्ने, पैसा खोज्ने धेरै कोसिस गरे, तर पनि टोकलेले कहीँ पैसा भेटाउन सकेनन्। धन्न सुकुमाया सहरमा आएर सुकुमायाले भुन्टीकी आमा तथा टोकलेकी आमा बिरामी परेको कुरा थाहा पाइसकेपछि आमाको उपचार गर्नको लागि पैसा छाडिदिएर गएकी हुन्छन्। त्यही भएर आमाको कसरी उपचार गर्ने भन्ने चिन्ता या भनौँ भन्ने समस्याको समाधान त भयो, तर टोकलेको आफ्नै परिवार, आफ्नै घरबार भने बिग्रिसकेको छ। पूर्णिमाले यस्तो नराम्रो व्यवहार आफ्नो श्रीमान टोकलेलाई देखाउनु हुँदैन थियो। पूर्णिमाले आफूलाई टोकलेको ठाउँमा राखेर हेर्नु पर्थ्यो। आफ्नी आमा बिरामी भइसकेपछि आमाको उपचार कसरी गर्ने होला भनेर टोकले यति ठुलो समस्यामा हुँदा पूर्णिमा र पूर्णिमाको बुवासँग सहयोग माग्न गएका थिए। यसरी आफू यति ठुलो समस्यामा हुँदा पनि आफ्ना मान्छेहरूले सहयोग नगरेको देखेर टोकले धेरै रिसाएका हुन्छन्। त्यति मात्र नभएर पूर्णिमाले भने आफ्नो बुवाको धेरै पैसा छ, सम्पत्ति छ भनेर धेरै रिस र घमण्ड टोकलेलाई देखाइरखिन् अनि टोकलेको इज्जत पनि गरिनन् र कुकुरको दर्जा दिँदै धेरै बेइज्जत गरिन्, जसकारण टोकलेले पूर्णिमालाई छाडिदिएर गएका हुन्। अहिले अब भने टोकले र पूर्णिमाको सम्बन्ध झन् धेरै बिग्रन्छ भन्ने कुरा त हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ नै। यसरी टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रे तापनि अर्कोतिर हेर्ने हो भने भुन्टी र भूपेन्द्रको सम्बन्धमा भने अहिले राम्रो सुधार आएको छ। ओ साथीहरू, भुन्टी अनि भूपेन्द्रको सम्बन्ध अहिले निकै राम्रो भइसकेको छ। विगतमा भूपेन्द्र अनि भुन्टीको कति ठुलो झगडा परेर उनीहरूको सम्बन्ध बिग्रेको थियो भन्ने कुरा त हामीले देखेका छँदैथ्यौँ, किनभने भूपेन्द्रले आफ्नै श्रीमतीमाथि शङ्का गरेका थिए। भुन्टीले नै भूमिकाको जीवनमा घटना घटाएकी हो, दुर्व्यवहार गर्न लगाएकी हो भन्ने भ्रम भूपेन्द्रलाई थियो। तर अहिले भने भूपेन्द्रको त्यो भ्रम तोडिसकेको छ अनि सम्पूर्ण सत्य कुराहरू सुकुमायाको सहायताका कारणले गर्दाखेरि बाहिर आइसकेपछि आफ्नै श्रीमती भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा अहिले भूपेन्द्रले थाहा पाइसकेका छन्। भुन्टीको केही पनि गल्ती रहेनछ अनि मैले भुन्टीमाथि आरोप लगाएर एकदमै ठुलो गल्ती गरेछु भन्ने कुरा भूपेन्द्रले बुझिसकेपछि भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीसँग माफी माग्छन्। भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीसँग माफी मागिसकेपछि भुन्टीले पनि माफ गरिदिएकी हुन्छन्, जसले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा सुधार आएको हो भन्ने कुरा हामी भन्न सक्छौँ। यसरी भूपेन्द्र अनि भुन्टी सुतिरहेको समयमा भने भुन्टी धेरै दुखी देखिन्छन्। त्यही भएर भुन्टी किन यति धेरै दुखी देखिन् भनेर भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई प्रश्न गर्छन्। तिमी किन यसरी दुखी देखिएकी, तिमीले मलाई साँच्चै नै माफ त गर्देऊ नि भनेर भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई प्रश्न गर्छन्। भुन्टीले भने माफ गरिदिइसकेको छु भनेर जवाफ दिन्छन्। अनि तिमी किन निराश त, अब भोलिदेखि तिमी पढ्नको लागि स्कुल जानुपर्छ भन्दै भूपेन्द्रले भुन्टीलाई भन्छन्। तर भुन्टी भने अबदेखि पढ्नको लागि स्कुल नजाने कुरा गर्छिन्। ओ साथीहरू, भुन्टी अबदेखि पढ्नको लागि स्कुल नजाने भएकी छिन्। भूपेन्द्रले विगतमा भुन्टीलाई स्कुलमा भर्ना त गरिदिएका थिए, तर भुन्टीले राम्रोसँग पढ्न नै पाइनन्, किनभने हरेक समय जब भुन्टी स्कुल जाने गर्थिन् तब भुन्टीमाथि केही न केही आरोप लाग्थ्यो। कसै न कसैले भुन्टीलाई समस्यामा पार्ने काम गर्थे, जसले गर्दाखेरि भुन्टी पढ्नको लागि स्कुल जाँदाखेरि कहिले जाने त कहिले नजाने हुन्थ्यो। त्यही भएर भुन्टी अहिले भने अबदेखि म पढ्नको लागि स्कुल जाँदिन भनेर आफ्नो श्रीमान भूपेन्द्रसँग यो कुराहरू गरेकी छिन्।
अब त पढाउने सर म्यामहरूले अनि आफूसँगै पढ्ने केटाकेटीहरूले के भन्छन् होला, एक दुई दिन स्कुल गयो अनि फेरि जान छोड्यो, फेरि पढ्नको लागि स्कुल गयो, अबदेखि म पढ्नको लागि स्कुल जाँदिनँ, मेरो जीवनमा पढेर ठुलो मान्छे हुने, आफ्नो सपना पुरा गर्ने मेरो त्यो भाग्य नै रहेनछ, म अबदेखि पढ्नको लागि स्कुल जाँदिनँ भनेर यसरी त्यहाँनिर भने भुन्टीले आफ्नो श्रीमानसँग भन्छन्। यता भुन्टी अब भने भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई दुःख नदिने कुरा पनि गर्छन्। मेरो कारणले गर्दाखेरि तिमीले धेरै दुःख भोग्नु पर्यो, मेरो अनि मेरो परिवारले दिएको पीडा म बुझ्छु, तर अबदेखि तिमीले त्यसरी कहिले पनि दुःख भोग्नु पर्दैन, म तिमीलाई जहिले साथ दिन्छु भनेर भूपेन्द्रले आफ्नै श्रीमतीसँग त्यहाँनिर कुरा गरिरहेका हुन्छन्। यता अब त भूमिका पनि भोलि गाउँ जान्छे, त्यस पछाडि तिमीलाई आरोप लगाउने, तिमीलाई दोष दिने कोही पनि हुँदैन, अनि त तिमी मजाले पढ्नको लागि स्कुल जान पाउँछौ भनेर त्यहाँनिर भूपेन्द्रले भन्छन्। वास्तवमा भुन्टीले आफ्नो जीवनमा कति धेरै दुःख पाएकी छिन् भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ नै। भुन्टी जहिले पनि दुखी भइरहेकी छिन्, कहिले आफ्नी सासू बालकुमारीको कारणले गर्दा त कहिले भूमिका अनि कहिले त आफ्नै श्रीमानको कारणले गर्दा। विगतमा पनि भूपेन्द्रको कारणले गर्दाखेरि भुन्टी ठुलो समस्यामा फसेकी थिइन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई छाडेर अर्कै केटीहरूको पिछा गरेर हिँड्ने गर्थे, जसले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो। बालकुमारीले पनि यसरी भुन्टीमाथि सासाना दोष अनि आरोप लगाएर जहिले भुन्टीलाई दुःख दिने काम गर्थिन्। त्यति मात्र नभएर भुन्टी स्कुल जाने कुरा पनि बालकुमारीलाई मन पर्दैन थियो। यही कारणले गर्दाखेरि बालकुमारी अनि भुन्टीको कयौँ पटक झगडा पनि पर्थ्यो। विगतमा जब भुन्टी गर्भवती भएकी थिइन् अनि भुन्टीको पेटमा बच्चा थियो तब भने बालकुमारीले भुन्टीलाई मार्ने समेत कोसिस गरेकी थिइन्। बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई मार्ने कोसिस गरेकी थिइन्, तर उल्टै भुन्टीको बच्चा भने मर्छ। यसरी भुन्टीको पेटभित्र भएको बच्चा पनि बालकुमारीका कारणले गर्दा मरेको थियो, तर भूपेन्द्रले यसको दोष आफ्नै श्रीमती भुन्टीमाथि लगाए, जसले गर्दाखेरि भुन्टीको मानसिक स्वास्थ्यमा असर पनि परेको थियो। यसरी भुन्टी हरेक पटक समस्यामा पर्दा भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई साथ दिनुको सट्टा भुन्टीको विरुद्धमा भएर भुन्टीको विरुद्धमा लाग्ने काम गरे। अहिले पनि जब भूमिकामाथि दुर्व्यवहार भयो अनि भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हो भन्ने आरोप लाग्यो तब भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीले भनेको कुरा विश्वास नै गरेनन्। भूपेन्द्रले त आफ्नी बहिनी अनि गाउँलेहरूले भनेको कुरा विश्वास गरेर भुन्टीलाई नराम्रो सोचे अनि भुन्टीलाई कयौँ पटक हात उठाएर दुःख पनि दिए। यहाँसम्म कि भुन्टीकी आमा यही समयमा बिरामी परेकी हुन्छिन्। भुन्टी भने आफ्नी आमालाई भेट्नको लागि हस्पिटलमा जाँदा पनि भूपेन्द्रले भुन्टीलाई घरमा नै राख्ने गर्थे। यति धेरै कष्ट अनि दुःख भुन्टीले सहनु परेको थियो। सबैजना मिलेर यो पटक भुन्टीलाई जेल हाल्न खोजिरहेका थिए। भूमिकामाथि दुर्व्यवहार गराउने अरू कोही नभएर भुन्टी नै हो भन्ने सोच सबैजनाले बनाएर उनीहरूले भुन्टीलाई जेल हाल्ने सक्दो कोसिस गरे। तर अहिले सम्पूर्ण सत्य कुराहरू बाहिर निस्किसकेको छ। भुन्टीकी मितिनी सुकुमाया सही समयमा सहर आउँछिन्। सहर आइसकेपछि उनले भुन्टी अनि त्यो केटा बीच के के कुराकानी भएको थियो त, के भुन्टीले साँच्चै नै भूमिकामाथि दुर्व्यवहार गर्न लगाएकी हो भन्ने कुराको सम्पूर्ण प्रमाणहरू निकालेर सम्पूर्ण सत्य कुराहरू सबैको अगाडि देखाइदिन्छन्। हो साथीहरू, सुकुमायाले टेलिकममा नै गएर कल रेकर्डिङ निकालेर ल्याएकी हुन्छन्, जसले गर्दाखेरि भुन्टी तथा भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित हुन्छ। भुन्टीमाथि लागेका सम्पूर्ण कुराहरू झुटा हुन् भन्ने कुरा प्रमाणित हुने बित्तिकै भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीसँग माफी माग्छन् भने यता भुन्टी भूपेन्द्रसँग नबस्ने भनेर भन्छन्। ओ साथीहरू, भूपेन्द्रले यसरी मलाई कयौँ पटक दुःख दिए, अब भने म भूपेन्द्रसँग बस्दिनँ भनेर भनेकी थिइन्। तर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीसँग माफी माग्दै अबदेखि म यस्तो गल्ती कहिले पनि गर्दिनँ भनेर भन्छन्। विगतमा पनि कयौँ पटक त्यस्तै गल्तीहरू गरेका कारणले गर्दाखेरि सुकुमायाकै कारणले अनि सुकुमायाकै साथमा एउटा कागज तयार पारिएको थियो अनि उक्त कागजमा म भुन्टीलाई कहिले पनि दुःख दिन्न अनि अरूको कुरा सुनेर भुन्टीलाई नराम्रो सोच्ने तथा भुन्टीको परिवारलाई गरिब भनेर हेप्ने म कहिले पनि गर्दिनँ भन्ने कुरामा भूपेन्द्रले स्वीकृति जनाई उक्त कागजमा भूपेन्द्रले हस्ताक्षर गरेका हुन्छन् भने त्यो कागजमा यदि मैले अबदेखि यस्तो व्यवहारमा उतारिनँ भने, यस्तो व्यवहार देखाइन।
भने म कानुनी रूपमा सजाय भोग्न तयार छु भन्ने कुरामा पनि स्वीकृति दिएर भूपेन्द्रले त्यो कुरा हस्ताक्षर गरेका हुन्छन्। सुकुमायाले त्यही कागजको एउटा फ्रेम बनाएर भूपेन्द्रलाई पठाएकी थिइन्। अनि जब आफूले गल्ती गरेछु अनि उक्त कागजमा लेखेअनुसार कुनै पनि काम गरिन भन्ने कुरा भुन्टी तथा भूपेन्द्र दुवैजनाले थाहा पाउँछन्, तब भने भूपेन्द्रले आफ्नी श्रीमतीसँग कान समातेर माफी मागेका थिए। तर भुन्टीले यति सजिलै आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गर्नेवाला भने थिएनन्। त्यही भएर भुन्टीले त्यही कागज देखाएर यहाँ के लेखेको छ, कानुनी रूपमा सजाय भोग्न तयार छु भनेर तपाईँले यो कागज गर्नुभएको थियो, यही कागज अनुसार तपाईँले अब कानुनी रूपमा सजाय पाउनुपर्छ भनेर भुन्टीले भन्छन्। भूपेन्द्रले यो पटक भने साँच्चै नै आफूले गरेको गल्तीको पश्चाताप गरिरहेका हुन्छन्। त्यही भएर भूपेन्द्र भने त्यही कागजमा भने अनुसार नै कानुनी रूपमा सजाय भोग्नको लागि प्रहरी चौकीतर्फ लाग्दै हुन्छन्। भुन्टीले पनि यो देख्छिन्, सायद भूपेन्द्र साँच्चै नै परिवर्तन भइसकेका छन् भन्ने कुरा यता भुन्टीले बुझिसकेपछि भुन्टीले आफ्नो श्रीमानलाई माफ गरिदिन्छन् अनि त्यो फोटो या भनौँ त्यो कागज च्यातेर फ्याल्न खोज्छिन्। तर भूपेन्द्रले भने त्यो नफ्याँक्नको लागि भनेर भुन्टीलाई भन्छन्, यो तिम्रो मितिनीले बनाएको हो, अबदेखि आगामी समयमा मैले यस्ता गल्तीहरू गरेँ भने म यही कागज हेर्छु अनि कानुनी रूपमा अब त म सजाय भोग्छु नै भनेर यसरी भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भनेका छन्। यसरी सुकुमाया सही समयमा आएर आफ्नी मितिनी भुन्टीमाथि भएको सम्पूर्ण घटनाहरूको विषयमा सत्य कुराहरू बाहिर निकालेकै कारणले गर्दाखेरि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भए। यदि सही समयमा सुकुमाया आएकी थिएनन् भने न त यसरी भूपेन्द्र अनि भुन्टीको मिलन हुन्थ्यो, न त सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई बचाउन सक्थिन्। सबैजना मिलेर भुन्टीलाई जेल नै हालिसक्थे। यसरी सुकुमायाले आफ्नी मितिनीलाई ठुलो गुण लगाएकी छिन् भने अर्कोतिर भुन्टीकी आमाको उपचार गर्ने पैसा पनि छाड्देर गएकी छिन्। सुकुमाया यसरी सहरमा आएर भुन्टीलाई ठुलो सहयोग मिलेको छ अनि भुन्टीको जीवनमा आएका सम्पूर्ण समस्याहरूको समाधान भइसकेको छ। वास्तवमा सुकुमाया सहर आउनुको कारण थियो फिल्म खेल्नु। ओ साथीहरू, गाउँमा हुँदा फिल्म बनाउने डिरेक्टर अनि प्रोड्युसरहरू आएका थिए। उनीहरूले सुकुमायालाई गाउँमा डाइलग पनि भन्न लगाउँछन्। उनीहरूलाई सुकुमायाले भनेको डाइलग साह्रै मनपर्छ। त्यस पछाडि भने फिल्म बनाउने ती डिरेक्टर अनि प्रोड्युसरले सुकुमायालाई सहर आउनको लागि भनेर भन्छन्। सुकुमायालाई सहर बोलाइसकेपछि उनीहरूले सुकुमायालाई फिल्मको अडिसन दिनुपर्छ, त्यही भएर भोलि तिमीले यो लुगा लगाएर आउनु पनि भनेका थिए। डिरेक्टर तथा प्रोड्युसरले दिएको लुगा एकदमै छोटो थियो भने सुकुमायाले त्यो लुगा लगाउँदिनन्। त्यता सुकुमायाले नेपाली सारी चोलो लगाएर गएकी हुन्छन् अनि डिरेक्टर तथा प्रोड्युसरले सुकुमायालाई त्यस्तो लुगामा देख्दा धेरै रिसाउँछन् भने डिरेक्टर तथा प्रोड्युसर फिल्म बनाउने ती व्यक्तिहरूले सुकुमायालाई मात्र नभएर अन्य धेरै केटीहरूलाई बोलाएका थिए। ती केटीहरूले सबैले छोटो लुगा लगाएका थिए। त्यही भएर सुकुमायाले त्यहाँनेरि ती फिल्म बनाउने अनि फिल्म खेल्न आउने ती सम्पूर्ण केटीहरूलाई एकदमै राम्रो राम्रो पाठ सिकाउँछिन्। तिमीहरू यसरी छोटो लुगा लगाएर नेपाली समाजमा नपच्ने फिल्म नखेल, फिल्म खेलिसकेपछि सम्पूर्ण परिवार एकै ठाउँमा बसेर हेर्न मिलोस् अनि पो तिमीहरूको पनि इज्जत हुन्छ। तिमीहरूले यस्तो लुगा लगाएर फिल्म खेल्यौ भने त तिमीहरूको आमा बुवाको इज्जत के हुन्छ होला त, एकपटक सम्झ त भन्दै सुकुमायाले ती सम्पूर्ण केटीहरूलाई सम्झाउने काम गर्छिन् भने सबैजनालाई सम्झाइसकेपछि फिल्म खेल्न आएका त्यहाँमध्ये धेरैजना फिल्म नखेल्ने भनेर फिर्ता फर्किन्छन्। यसरी सुकुमायाले आफूले भनेको लुगा पनि नलाएको आएका कारणले गर्दाखेरि अनि फिल्म खेल्न आएका अरू केटीहरूलाई पनि भट्काएर घर पठाएको कारणले गर्दाखेरि फिल्म बनाउने डिरेक्टर अनि प्रोड्युसर भने सुकुमायासँग धेरै रिसाइरहेका हुन्छन्। त्यही भएर उनीहरूले सुकुमायालाई फिल्म नखेलाउने निष्कर्षमा पुग्छन्। सुकुमायाले त फिल्म बनाउने ती डिरेक्टर अनि प्रोड्युसरले सुकुमायालाई कलाको आधारमा फिल्म खेल्न अनि हिरोनी बन्ने प्रस्ताव राखेका होलान् भन्ने लागेको थियो। तर फिल्म बनाउने ती डिरेक्टर अनि प्रोड्युसरले भने सुकुमायामाथि नराम्रो नजर लगाइरहेका थिए अनि सुकुमायालाई त्यस्तो छोटो लुगा लगाएर आउनु भनेर भन्छन्। नेपाली समाजमा नपस्ने त्यस्तो काम म गर्दै गर्दिनँ भनेर सुकुमायाले भन्छन्, जसको कारणले गर्दाखेरि अहिले भने सुकुमाया फिल्म नखेली अनि फिल्मको हिरोनी नबनिकन गाउँ फर्किने भएकी छिन्। जब सुकुमायाका श्रीमानले यो कुरा थाहा पाए उनी छक्क परे अनि मैले त गाउँभरि हल्ला सुनिसकेको छु, तिमी फिल्म खेल्न गएको अनि हिरोनी बनेको, अब फिल्म नै नखेली अनि हिरोनी नै नबनी गाउँ फर्किने हो भने त मान्छेहरूले धेरै कुरा काट्छन् नि भनेर सुकुमायाका श्रीमानले सुकुमायालाई भन्न थाल्छन्। तर सुकुमायाले भने मान्छेहरूले जे जस्तो कुराहरू काटुन, फिल्म खेलाउने ती डिरेक्टर अनि प्रड्युसरहरूले त नराम्रो नजर लगाइरहेका रहेछन् अनि नेपाली समाजमा पच्दै नपच्ने छोटो लुगा लगाएर फिल्म खेल्नु अरे। अनि म सुकुमाया जस्तो मान्छेले मान्छेहरूलाई सम्झाइ बुझाइ गर्ने, राम्रो कुराहरू सिकाउने मान्छेले म त्यस्तो छोटो लुगा लगाएर नेपाली समाजमा पच्दै नपच्ने अनि नराम्रो असर पार्ने फिल्म खेल्छु होला त? अह, म फिल्म खेल्दिनँ, अबदेखि म फिल्म खेल्दिनँ, हामी गाउँ जानुपर्छ, बरु गाउँमा नै खेतीपाती गरेर खाने हो। मैले फिल्म खेलेर हिरोनी बन्नुको कारण थियो मैले भन्ने अनि मैले देखाउने राम्रा प्रभावहरू अन्य धेरै मान्छेहरूको अगाडि पनि देखाउन पाउँछु भनेर। तर मैले उनीहरूले भनेअनुसार फिल्म खेल्न थालेँ भने मेरो आफ्नो त बेइज्जत हुन्छ नै, मैले धेरै नराम्रो काम पनि गर्न सक्छु, त्यही भएर म अबदेखि त्यस्तो फिल्म खेल्दिनँ भनेर सुकुमायाले भनेकी छिन्। जसकारण सुकुमायाको सानैको इच्छा या भनौँ फिल्म खेलेर हिरोनी बन्ने इच्छा अपुरो हुने भएको छ। साथीहरू, यसरी सुकुमायाले फिल्म नखेल्ने निर्णय लिएर राम्रो काम गरिन् कि नराम्रो, तपाईहरुलाई के लाग्छ? सुकुमायाले यस्तो कदम चाल्नुहुन्थ्यो कि हुँदैन थियो? आफ्ना मनमा लागेका विभिन्न विचार र प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको लाइक, सेयर अनि सब्स्क्राइबको लागि धेरै धेरै धन्यवाद।